हाई एभ्रिवान, म गुणाहार पोखरेल, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म class 11 topics limit and continuity को लिमिटको केही न्युमेरिकल, विशेष गरेर त आज लिमिट अफ the trigonometric फङ्सनको बारेमा चर्चा गर्नेछौँ। अब नेक्स्ट भिडियोमा चाहिँ एक्सपोनेन्सियल र लोगारिजम फङ्सनको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा ट्रिगोनोमेट्रिक फङ्सनको मात्रै कुरा गरौँ। जस्तै त्यसमा चाहिने दुईवटा फर्मुला, एक दुईवटा फर्मुला चर्चा गरौँ। पहिला के छ, limit x sin x divide by limit x tends to 0 sin x divide by x equal to 1। Similarly limit x tends to 0 sin x, sorry, tan x divide by x equal to tan x divide by x is equal to 1। जस्तै कहिलेकाहीँ क्वेसनमा यस्तो limit x tends to 0 x divide by sin x equal to पनि 1 हुन्छ। यसको म रिजन अलिकति भन्छु र अनि हामी यो पनि प्रुभ गर्छौँ। के छ, लिमिट x tends to 0 यसलाई 1 divide by sin x divide by x हुन्छ। लिमिट छुट्टा छुट्टै गऱ्यो भने अब हामीले लिमिट डिभाइडमा छ भने के गर्न पाउँछ, 1 whole divide by limit x tends to 0 sin x divide by x। यसको भ्यालु पनि 1, यसको पनि 1 भएको कारणले यसलाई पनि हामी 1 लेख्न पाउँछ। अब हामी क्वेसनबाटै एक दुईवटा दुई तिनवटा most important question for NEB बोर्डको लागि क्वेसन गर्छौँ। ल स्टार्ट गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसन 2075बाट, prove that geometrically limit x tends to 0 limit sorry sin x divide by x equal to 1। अब यसको लागि मैले पहिला फिगर ड्र गर्छु, फिगरबाट सजिलै। ओके, सेन्टर हो। ओके, अनि मैले फिगर ड्र गरिसकेपछि एउटा taking point P on circumference of circle, join this one, एउटा नेम दियो भने यो ए, यो ओ, यो पी, अर्को यसलाई यहाँ ड्र पर्पेन्डिकुलर ड्र गरौँ PR। Next one taking perpendicular tangent P which meets OA at BA at Q। Okay, अब यसको यो फिगर, अब एङ्गल यसले बनाएको एङ्गललाई यक्स सपोज गर्यो, रेडियसलाई आर सपोज गर्यो भने अब हामी यही फिगरकै हेल्पले यो फर्मुला प्रुभ गर्छ। पहिला के सम्झिनु पर्यो भने फिगरको नोटेसन यो किन गर्यो, यही किन चाहियो, मैले यसलाई मोडिफाई गर्न सक्ने कि नसक्ने भन्ने विविध क्वेसन आउन सक्छ। अहिले हामी के मात्र बुझौँ भने यो सिम्प्लिसिटीको लागि, हेल्पको लागि मात्र यो फर्मुला ड्र गरेको हो। यो फर्मुलाको यता नबनेर यता बन्दा पनि हुनसक्छ, तर एङ्गलले त्यतातिर अहिले नजाउँ, त्यो रिसर्चकै विषयवस्तु हो। हामीले यही त्यो फर्मुला प्रुभ गर्नको लागि यस्तो फिगर बनाएको छ। यो ट्रायङ्गल यसमा यता ल्याउँदा के हुन्छ, अर्को साइड लिँदा के हुन्छ। अब सेकेन्ड क्वार्टरमा पऱ्यो भने कोअर्डिनेट नेगेटिभ हुन्छ, एङ्गलै साइनमा नेगेटिभ हुन सक्दैन, न साइनमा नेगेटिभ भएन भने कसमा नेगेटिभ होला, टेनमा नेगेटिभ होला। अहिले चाहिँ हामीले यस्तै तरिकाले नै प्रुभ गर्छौँ। ओके, अब गिभन के छ, APB, suppose APB a circle with radius r, r यसको रेडियस r छ, अथवा सेन्टर। ओके, सेन्टरको पनि डिफाइन गर्यो, एउटा सर्कलको कुरा गर्यो। Now O be the center of circle. Okay, O भनेको के हो, सेन्टर अफ सर्कल हो। त्यस्तै गरेर अब हामी के ड्र गर्छ भने PA PAP arc of circle which make या angle x at center O। यसले चाहिँ के गर्छ? X angle draw गर्छ। अनि नेक्स्ट कुरा अब यसमा के छ? Draw PA and join PA and draw PR perpendicular, draw PR perpendicular A BA अथवा OA एमा पर्पेन्डिकुलर ड्र गर्यो। एमा अर्को पर्पेन्डिकुलर ड्र गरिसकेपछि next one draw tangent P, draw tangent at P to the circle, draw tangent at P, draw tangent at P अथवा draw tangent P Q अथवा draw tangent at P, P मा टेन्जेन्ट गर्यो which meets at Q which produce, अब यो Q कहाँबाट आयो? Which produce कहाँबाट आयो? BA लाई प्रोड्युस गरेर Q आयो अथवा which यो Q को कुरा गर्दैछ अथवा PA produce to Q, BA लाई प्रोड्युस गरेर Q सँग पुर्यायो। अब हामीसँग यो फिगरको कुराहरू यतिमै सकायो। अब यसमा केही नयाँ छैन भनेको फिगरको बारेमा लेख्नुपर्ने केही कुरा छैन। अब हामीसँग यहाँ भएको ट्रायङ्गल APO, अर्को सेक्टर APO sector, एउटा ट्रायङ्गल सेक्टर, अर्को ट्रायङ्गल QPO बाट नाउ अब हामीलाई के थाहा छ? Area of triangle from figure, फिगरबाट के छ? एरिया अफ ट्रायङ्गल APO त्योभन्दा ठुलो area of sector APO त्योभन्दा greater area of triangle A, sorry, area of triangle QPO। यसकै हेल्पले हामी प्रुभ गर्छ। मैले ओके यतैबाटै सुरु गरौँ। Now area of triangle APO के छ यसको formula? 1/2 base into height. Base कति छ? 1/2, base means OA into height means PR अथवा पर्पेन्डिकुलर PR। Okay, PR को भेल्यु कति छ हामीलाई चाहियो? OA भनेको रेडियस 1/2 इन्टु R। PR को लागि मैले यहाँ अलिकति रफ स्केच गरेँ। PR को लागि in triangle PRO, in triangle PRO sin x equal to perpendicular PR divide by sin PR divide by POP हुन्छ। और यसबाट PR को भेल्यु OP भनेको R, Sin x. यसको ठाउँमा कति लेख्न पाएँ? R sin x is equal to 1 by 2 r square sin x. यो equation 1. Similarly, in sector APO also, यसको लागि यो पछाडि because भनेर लेख्दा हुन्छ। Okay, next one, in sector APO. नेक्स्टमा यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। इन सेक्टर, इन अथवा area of sector, area of sector के छ? एपिओ। यसको फर्मुला पनि के छ? 1 by 2 arc length into radius अथवा रेडियस इन्टु आर्क लेन्थ। के छ? आर्क लेन्थ भनेको यो AP arc length, radius भनेको आर, जुन यो लिँदा पनि भयो, यो लिँदा पनि भयो। ओके, आर्क लेन्थ भनेको 1 by 2 arc length कति छ? एपी इन्टु रेडियस are. अब आर्क लेन्थ एपी को भेल्यु कति? अब हामीलाई मैले यहाँ साइडमा अलिकति रफ गरेँ। आर्क लेन्थ भनेको कति? एपी। अब हामीलाई एउटा के थाहा छ formula? X angle equal to L by R हुन्छ। यसले यलको arc length L equal to x R दिन्छ। अब मैले कति लेख्न पाएँ? एपी भनेको 1 by 2 L into R, 1 by 2 into x into R into R, 1 by 2 r square x. It is equation second. 1 by 2 arc length into radius. अब हामीले के कुन ट्रायङ्गल लिन्छ? क्युपिओ। यो ट्रायङ्गलबाट फेरि पनि के निकाल्दै, मैले यताको मेटेँ, यो पछि चाहिन्छ। 1 by 2 r square sine x. Okay, के छ हामीसँग फर्मुला? अब now area of triangle QPO, area of triangle QPO के छ यसको formula? 1 by 2 base into height. Okay, अब यसमा height means PR, base means OQ, 1 by 2 OQ into PR. PR को भेल्यु सुरुमै निकालिसकेको छ, PR equal to R sine x, first इक्वेसनमै निकालिसकेको छ। OQ भनेको कति? OQ को लागि भेल्यु निकालौँ। For OQ cos x, cos x equal to के छ? बेस इन्टु कुन ट्रायङ्गलको लागि लियो? यो ट्रायङ्गलको लागि यदि cos x यो ट्रायङ्गल POQ को लागि यहाँ पनि 90 हुन्छ, किनकि टेन्जेन्ट 90 भएको कारणले cos x equal to के छ हाम्रो? यो बेस भयो, यो बेस भएपछि यो हाइपोटेनियस भयो राइट एङ्गलको। OP divide by OQ, OP divide by OQ. मलाई के को भेल्यु चाहिने? OQ। OQ equal to कति? OP भनेको R, R cos theta. Okay, यहाँ 90 हुन्छ। जहाँ ओरिजिनबाट सेन्टरबाट गएको टेन्जेन्ट लाइन टेन्जेन्टमा पर्पेन्डिकुलर भयो कति बेला किन हुन्छ? टेन्जेन्टमा ओरिजिनबाट आउने लाइन पर्पेन्डिकुलर हुन्छ। भनेपछि यसको भेल्यु कति आयो? 1 by 2 O R dot sorry R cos theta dot PR भनेको कति? PR को भेल्यु हामीले फर्स्टमै निकालेको छ are sine theta. Are PR को पनि भेल्यु हेरिहाल्यो भने PR को भेल्यु हामीले अघि पनि निकालिसकेका छ PR को भेल्यु। ओके, त्योभन्दा अगाडि मैले यहाँ OQ को भेल्यु अलिकति मिस्टेक लेखेको छु। OQ equal to कति हुन्छ? OP means R divide by cos x, R divide by Cos x. अब फेरि ओपी को भेल्यु त हाम्रो के छ? Are sine x. First इक्वेसनको लागि म निकालिसकेको छ। This one equal to 1 by 2 r square tan x। तिनवटा इक्वेसन आयो एकदम। तिनवटामा यसमा यही फिगरमा हाइपोटेनियस, राइट एङ्गल, पर्पेन्डिकुलर, यो सामान्य बेसिक कुराहरूलाई नै लिएर आयो भने हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर आइहाल्छ। एउटा इक्वेसन यहाँ आयो, एउटा योभन्दा जस्ट अगाडि हो। अब यही तिनवटालाई मिलाउँदा सबैभन्दा सानो फर्स्टमा के आएको छ? 1 by 2 r square sine square x। यो एरिया अफ ट्रायङ्गल के छ? एपिओ सेक्टरको लागि यो, र नेक्स्टमा चाहिँ यो ट्रायङ्गल क्युपिओ को लागि 1 by 2 r square tan theta। यो तिनवटालाई मिलाउँ। ल, फेरि त्यो रिलेसन मैले लेखेँ, दुई पटक लेख्नु पर्दैन, मेटिसकेको कारणले मैले लेखेको छु। We have के छ? Area of triangle APO, त्योभन्दा ठुलो एरिया अफ सेक्टर एपिओ, त्योभन्दा ठुलो के छ? Area of triangle कति? POPQ, OPQ। अब यसको सबैभन्दा अगाडिको कति आयो? That is 1 by 2 r square sine x। यसको कति आयो? 1 by 2 r square x, त्योभन्दा ठुलो 1 by 2 r square tan x। यसलाई सिम्प्लिफाई गऱ्यो भने 1 by 2 r square cancel हुन्छ, यता साइन एक्स, यता एक्स, यता टेन एक्स, के आर कति? Sine x x tan x। Again यसलाई साइनले डिभाइड गऱ्यो भने 1 x divide by sine x, साइनले divide गर्दा साइन बाई कस हुन्छ, 1 divide by cos x। के गरियो? अब हामीले यसलाई सिम्प्लिफाई गर्छौँ। नेक्स्टमा अब हामी यसलाई सिम्प्लिफाई, जस्ट सिम्प्लिफाई मात्र हो। First step reciprocal or 1, हामीले के गर्यो? 1, यसलाई रेसिप्रोकल गर्दा के हुन्छ? पहिला रेसिप्रोकल गर्दा हाम्रो इनइक्वालिटी के हुन्छ? त्यो रेसिप्रोकल गर्दा इनइक्वालिटी कुरा ख्याल दिनु पर्यो। के हुन्छ? उल्टो हुन्छ। Sine x divide by x के आयो? कस एक्स। यहाँनिर के हुन्छ भने इनइक्वालिटी नगराए पनि आखिरी यो प्रुफ भइहाल्छ, प्रुफ भए जस्तो देखिन्छ। बी रिमेम्बर, यो हामीले रियल नम्बर सिस्टममा इनइक्वालिटी पढ्ने बेलामा धेरै पटक कुरा गरेको कुरा हो यो। जहिले पनि के छ, इनइक्वालिटीमा रेसिप्रोकल गर्दा के हुन्छ? यो इनइक्वालिटीको साइन चेन्ज हुन्छ। अब हामी लिमिट लिन्छ, taking limit x tends to 0। यो लियो भने तिन साइडै लिमिट लिनु पर्यो। Limit x tends to 0 1, limit x tends to 0 sin x divide by x, limit x tends to 0 cos x। अब cos 0 को भेल्यु 0 भनेर भन्न मिल्छ? मिल्दैन, किनकि cos 0 को भेल्यु 1 हुन्छ। अर यसलाई 1 ले लिमिटले चेन्ज गरेन, किनकि 1 लाई लिमिट x tends to 0 ले नो इफेक्ट है। Sin x divide by x, this one equal to cos 0 को भेल्यु 1। अब यस्तो कति बेला पोसिबल हुन्छ? यदि limit x tends to 0 sin x divide by x 1 र 1 कै बिचमा छ भने it must be 1। This implies के भन्न पायो? Limit x tends to 0 Sin x divide by x equal to 1, which is required proof. Most important question for NEB board. अब हामी यही ट्रिगोनोमेट्रिक सम्बन्धी दुईवटा सामान्य क्वेसन अथवा दुईटा क्वेसन गर्छौँ। त्यसपछि नेक्स्ट भिडियोमा एक्सपोनेन्सियल र लोगारिजम फङ्सनको चाहिँ नेक्स्ट पार्टमा गर्नेछौँ। यो 2076 सेट बीबाट साभार गरिरहेको छ। Limit x tends to 0 1 minus cos mx divide by 1 minus cos mx छ। Solution limit x tends to 0 1 minus cos mx divide by 1 minus cos nx। अब यसको लागि यो 0 बाई 0 फर्ममा छ। अब लिमिट x tends to 0, अब मैले यसलाई चाहिँ 1 minus cos mx equal to के लेख्न पाउँछ, 2 sin square mx divide by 2। Half angle फर्मुलाको concept use गरौँ। हामीलाई के फर्मुला थाहा छ भने cos 2x equal to 1 minus 2 sin square 2x divide by 2 हुन्छ। अब 2 को ठाउँमा m राख्यो भने यस्तो फर्मेट आउने भयो। के लेख्न पाएँ, 2 sin square mx divide by 2 whole divide by 2 sin square nx divide by 2 आयो। नेक्स्ट वान, अब 2 र 2 क्यान्सल हुन्छ। अब हामीले के लेख्छ भने लिमिट यसैलाई यक्स छ भने लिमिट mx अथवा यसको लागि mx यसको लागि nx हो। Limit x tends to 0। अब मैले यसमा के लेख्यो भने यस साइन mx divide, यहाँ अलिकति ख्याल गर्नुपर्ने कुरा छ, divide by mx divide by 2 into mx divide by 2 whole divide by cos यसरी sine nx divide by 2 whole divide by nx divide by 2 into nx whole divide by 2। अब यो लिमिट चाहिँ यसमा के हुन्छ, अहिलेलाई limit x tends to 0 राखौँ। यहाँ यसको स्क्वायर, किनकि स्क्वायर छोडिरहेछ। अब limit x tends to 0 र limit mx divide by 2 tends to 0 एउटै हो। किन एउटै हो भने यो धेरै सानो टेन्स टु 0, यो टेन्स टु 0 हुँदा त्यो पनि टेन्स टु 0 हुन्छ। अब मैले सुरुमा यो यक्स यक्स क्यान्सल भयो, 2 2 क्यान्सल भयो, m square divide by n स्क्वायरलाई बाहिर निकालेँ। Limit mx divide by 2 tends to 0, माथि के लेख्यो sine mx divide by whole divide by sine mx divide by 2। Okay, मैले स्क्वायरलाई बाहिर लियो, whole square. Similarly whole divide by limit nx divide by 2 tends to 0 sin nx divide by 2 nx sin nx divide by 2 whole divide by nx divide by 2। यो पनि होल स्क्वायर, किनकि बाहिर स्क्वायर छ, लिमिट भित्र लैजान मिल्छ। अब कति आयो, m square divide by n square is required answer, किनकि यसको भ्यालु पनि 1, यसको भ्यालु पनि 1। हामीले रिजन लेख्न सकियो, के रिजन लेख्न सकियो, limit x tends to 0 sin x divide by x equal to 1। Okay, मैले यसको रिजन चाहिँ के हो, limit x tends to 0 sin x divide by x equal to 1। यसको ठाउँमा 1 राख्यो, यसको ठाउँमा पनि 1 राख्दा चाहिँ कति आयो, यसको answer required m square divide by n square. Okay, यो यहाँनिर इक्वल टु छ, यसलाई अलिकति m square divide by n square confusion होला। ल ओके, 2076 सेट बीबाट मैले अर्को एउटा क्वेसन लिएर आएको छु, सल्भ गरौँ। सोल्युसन के छ, limit x tends to theta x Cos theta minus theta cos x divide by x minus theta. यो 0 बाई 0 फर्ममा छ। यक्सको ठाउँमा थिटा राख्यो भने 0 बाई 0 फर्ममा आउँछ। अब यसको लागि मैले यसको दुईवटा टेक्निक, दुई तिनवटा टेक्निक छ, त्यो मध्ये मैले सजिलो टेक्निक प्रोसेस युज गरेर सल्भ गराउँछु। Minus theta cos theta plus theta cos theta minus theta cos x. यो टेक्निकल पार्ट भयो, यो थप्नुपर्छ भन्ने कुरा चाहिँ टेक्निकल पार्ट भयो। अब के छ भने यो दुईटा दुईटाबाट कमन लियो भने limit x tends to theta, यो दुईटाबाट के हुन्छ? कस थिटा कमन आयो भने कति, अथवा यता कमन ल्याइदियो, यक्स माइनस थिटा रह्यो, कति कमन आयो? Sorry, cos theta common, cos theta whole divide by x minus theta separate गर्यो, प्लस राख्यो भने बिचमा यो दुइटाबाट कति कमन आयो? थिटा कमन आयो। Cos theta minus cos x whole divide by x minus theta. Okay, अब लिमिट सेपरेट गऱ्यो भने यो part x minus theta cancel भयो, कस थिटालाई लिमिटले डिस्टर्ब गरेन, cos theta plus limit x tends to theta, theta cos theta minus cos x whole divide by x minus theta. यसलाई चाहिँ साइन यसरी कस सी माइनस कस डीको फर्मुला हामी एक्सपान्सन गर्छौँ। कति आयो? Cos theta plus limit x tends to theta, थिटालाई अगाडि राखिदिउँ, थिटा फ्री फ्रम लिमिट, लिमिटबाट फ्री छ। के हुन्छ? Sine theta plus x divide by 2 into के हुन्छ यसको formula? 2 sine C plus D by 2 अनि sine C minus D by, अर्को पनि sine theta minus x divide by 2 whole divide by how many? X minus theta. अब यो टूलाई यहाँ पुर्याइदियो भने यो अगाडिको पार्ट 1 भयो। Cos theta plus theta limit x tends to theta के लेख्न पाए? यक्स माइनस थिटा लिमिट के आयो? Sine theta plus x divide by 2 sine theta minus x divide by sine कसमा यक्स माइनस थिटाको ठाउँमा एउटा के हो? प्लसमा सी प्लस डी, माइनसमा चाहिँ के हुन्छ? यक्स माइनस थिटा हुन्छ। के आयो यो? X minus theta divide by 2 whole divide by x minus theta divide by 2। यो टूलाई चाहिँ यहाँ लिएर राख्यो। अब हाम्रो के हुन्छ? यो पार्टलाई ब्रेक गर्यो भने यसको भेल्यु 1। ओके, मैले अलिकति मेटेँ। ओके, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। लिमिट कति आयो? कस थिटा प्लस थिटा अगाडि छ, लिमिट ब्रेक गर्न पाउँछ, limit x minus theta divide by 2 tends to 0 गऱ्यो भने कति? Sine x minus theta divide by 2 whole divide by x minus theta divide by 2 into limit x tends to theta कति बाँकी रह्यो? Sine theta plus x divide by 2, किनकि यसको लागि मात्रै दियो, यसको लागि फ्री छोडिदियो। ओके, यसको भेल्यु 1 कति आयो? कस थिटा प्लस थिटा, यसको भेल्यु 1 आयो भने त्यो टेन्स यक्सको ठाउँमा थिटा राख्दा कति? Sine 2 theta by 2, it means sine theta. अब यसरी यसको भेल्यु कति आयो भने त्यो सिम्प्लिफाई गर्दा कस थिटा साइन थिटा। अब हामीले यसलाई के गर्न सक्छ, अर्कै प्रोसेसबाट पनि गर्न सक्छ, तर यो अलिकति टेक्निकल एउटा कुरा सम्झिनु पर्ने छ, plus cos theta minus cos theta गर्ने कुरा। र अर्को नेक्स्ट वान यहाँनिर के छ, cos C minus cos D, cos C minus cos D, यसको फर्मुला के छ, 2 sine C plus D by 2 sine D minus C by 2। यो दुईटा फर्मुला सम्झिनु पर्ने। अब त्यसै गरेर अन्य त्यो कस, यसमा कस आयो, कहिलेकाहीँ टेन साइन, यसको फर्म्याटको तिन चारवटा क्वेसन छ, तर यही प्याटर्नमै we can do easily. Okay, you can enjoy a lot with this video. र अन्य यस्तै खालको भिडियोको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। फिडब्याकको लागि लाइक, कमेन्ट, सेयर पनि को आशा गरेको छु। हस्त, धन्यवाद।